मैले भने पनि बुझ्यो, त्यसले भने पनि बुझेँ मैले सबै कुराहरू। तर अघि काम खोजिदिए तापनि त्यहाँ गएर इन्टरभ्यू दिन सक्ने हुन पऱ्यो, त्यो नै छैन कति त। जापानिज भेडाको जात भने नभन्दै हो रहेछ क्या, एप्पल स्टोरमै देखाइरह। अनि त्यत्रो पैसा त बढी त यत्रो पनि तिर्दिनँ, त्यतिमा त 512 जिबीकै आउँछ क्या। अनि त्यो यसले छ चाहिँ भन्यो होइन, अब के हुन्छ थाहा छैन, म बुझ्न चाहिँ जाँदैछु होइन। रमाइलो छ त्यो होस्, आजभोलि त रमाइलो लागिरहेको, काम ध्वस्त हानिरहेको छ यार। भइदिएन हुन्थ्यो क्या मलाई त, कलेज बिदा भइदिएन, मलाई मनै लाग्दैन, पढ्न मन लाग्ने भएको। हेलो एन्डरसन, नमस्ते, के छ मेरो साथीभाइहरू? होप सबैजना सधैँ आरामै, व्यस्त, मस्त, एकदम तन्दुरुस्त हुनुहुन्छ है। भिडियो नहालेको धेरै दिन भएको थियो, अनि अब समय पनि त्यस्तै भयो क्या आजभोलि। अब यो पैसाको पछाडि दगुर्न थालिएछ नि त नि मस्त। यो गोल्डन विक थियो, गोल्डन विकको नि लास्ट स्टेजमा छु म आज अब। अनि म चाहिँ बाहिर घुम्न जान यताउता कतै केही टाइम मिल्दै मिलेन, एक हप्ता त ध्वस्त कामको काम हान्यो। अनि त्यो भएर पनि खासै त्यस्तो फुर्सदै मिलेको थिएन। आज चाहिँ अनि म अब यो मलाई आइफोन चाहिरहेको थियो, भिडियोहरू भ्लग बनाउनलाई खासै त्यति राम्रो क्यामेरा थिएन, भ्लग बनाउनलाई एउटा आइफोन लेखिदिउँ भन्ने सोच लगाएर मैले लिगम लिगम भनेको अस्ति नै पेडीबाट चाहिँ दिएन, त्यो के के बिग्रियो मेरो हुने सक्ने भन्ने गर्नु पर्थ्यो। त्यसमा आफैले गर्दाखेरि बाँदर बाटो भने कुन्नि के भन्थ्यो, त्यस्तै भएर चाहिँ मेरो त्यो बिग्रियो। अनि अब चाहिँ म आज सायद दियो भने किस्तामा दियो भने म किस्तामै निकाल्ने प्लान गरिरहेको छु, तर किस्तामा मलाई दिन्छ जस्तो मलाई लाग्दैन। तैपनि के रहेछ एकचोटि बुझ्न जाँदैछु क्या, सकभर दियो भने चाहिँ हुन्थ्यो भन्ने हो। अब आधा पे गरेर आधा चाहिँ बरु किस्तामा दियो भने त्यसरी पनि निकाल्छु म। अब के हुन्छ आज बुझ्न चाहिँ म जान्छु एकचोटि। अनि बाहिर पुरै पानी पर्ला जस्तो भइरहेछ, कामबाट फर्किँदैछु म चाहिँ। आज पनि काम दियो लास्टै स्टेजमा, अब गोल्डन विकको पनि लास्टै स्टेजमा चाहिँ आज चाहिँ अब के रहेछ यसो केही छ कि न अफरहरू केही छ कि भनेर यो अफरमा चाहिँ सस्तो पाउँछ क्या, प्रायः सामानहरू चाहिँ सस्तो पाउँछ। अब आज त अन्तिम दिन सकिन लाग्यो होला क्या, त्यही छ। ल अब म कामबाट निस्केर अब रुममा गएर अनि त्यहाँबाट दगडिहाल्नु छ है त साथीहरू। ल म चाहिँ रेडी भएर पनि आइसकेँ। मान्छेलाई यहाँ ढिला भइरहेको अरे, लाइट बल्दै त यो लाइटले त झोक्कै चलाउँछ हौ बेला बेला त यार। म चाहिँ अब किन्न भनेर निक्लिसकेँ, निक्लेर चाहिँ के हुन्छ थाहा छैन, कस्तो हुन्छ लेट चाहिँ होइन। अब दिन्छ दिँदैन पहिला बुझौँ न के हो बुझौँ। अब नम्बर मागेको अर्को नम्बर भयो भने नि मिल्थ्यो कि, मेरो एउटा नम्बरबाट मात्रै त्यो नमिल्ने हो होइन। अरूले मेरो नम्बर दिएर मेरो माई नम्बरहरू रजिस्टर गरेर भने त मिल्ने थियो। अब नम्बर कसैले दिँदै दिँदैन यार, दिएन। एकचोटि त्यो एउटा आइडी खोल्ने जस्तै हो क्या, त्यसबाट केही पनि हुँदैन। त्यो नम्बर दिँदाखेरि केही फरक मिस्टेक हुँदैन। अब गर्नु त गऱ्यो भन्दा मिल्थ्यो होला, तर त्यस्तो किन गरिन्थ्यो र? त्यही भनेको कसैले दिँदैन हो, मलाई नै मै निकाल्छु नि आइफोन भन्छ, दिँदै दिँदैन। लाइट बल्यो, लाइटमा कुद्नुपर्ने हुन्छ। अहिले मामा आयो भने फेरि मामाले ल्याङ गराउँछ है त। ल अब यस्तो छ, निक्लिएको छ, निक्लिन्छ, दियो भने दियो, दिएन भने दिएन, के गर्नु त अब, के गर्नु सकियो त। यो शुभ साइड भन्थे पानी पऱ्यो भने, म हिँड्ने बेलामा ठ्याक्क पानी पर्न सुरु भइरहेको क्या। पानी त्यो शुभ साइड हो कि अशुभ साइड हो थाहा छैन, तर पानी चाहिँ पर्न लागिरहेको, परिरहेको हल्का हल्का सिमसिम सिमसिम परिरहेको छ पानी चाहिँ होइन। लड्का किन घुमेको हो फेरि? रमाइलो छ जे होस्, आजभोलि त रमाइलो लागिरहेको, काम ध्वस्त हानिरहेको छ यार। के गर्नु अनि, गाह्रो छ नि त, ज्यान दुखेर मर्ने भइरहेको छ हौ यहाँ। हेत्तेरिका ज्यानमा आएको नयाँ भाइलाई दिनकै चढाउने चढाएर उफ्राउने गरिरहेको छ हौ यहाँ। यस्तो दुखेको छैन यार ज्यान। हिँडिहालौँ। यो जापानिज भेडाको जात भने नभन्दै हो रहेछ क्या, मैले त फिल गरिसकेँ यार। सबै चाहिँ हुँदैन होइन। रतनले भन्थ्यो मलाई, यो जापानिज भनेको भेडाको जात हो, केही कुरा बुझाउन सकिँदैन भन्थ्यो, हो रहेछ क्या। 1 रुपियाँको लागिसम्म आमामा यस्तो लफडा गर्छ यार, त्यट। हुन त गर्नु त नेपालीहरू नै त्यस्तै हुन् होइन, तर नेपालीभन्दा चुतिया हुँदो रहेछ यार यो जापानिजहरू त। कति राम्रो पनि छन्, कति चाहिँ टोकेर काँचै खाइदिउँ जस्तो खाले नि छन्। साइकल साकुराको फुलेर नि यस्तो भइसक्यो, अब साकुराको पात पलाइसक्यो। यो दामी क्लियर छ क्या मौसम चाहिँ, आनन्दको है, यस्तो दामी तरिकाको। ल नानीहरूले भलिबल खेलिरहेको रहेछन्। अरू घन्टी बजाउनु चाहिँ प्रायः यहाँ घन्टी बजाएकै सुनिन्न क्या, घन्टी खासै त्यति बजाउँदै बजाउँदैन क्या, बजायो भने आफ्नै हो, नत्र छैन। लाइट बलेरै भएन यार, त दिक्क लाग्ने भयो। अनि सही छ, आजभोलि अलिक काम गरिरहेको छ यार यो। आजभोलि चाहिँ अब फेरि बिदा भयो, कलेज खोलिहाल्छ। भोलि फेरि कलेज छ, कलेज भएपछि त गर्न पाइन्न। कलेज बिदा भइदियो नि हुन्थ्यो क्या मलाई त, कलेज बिदा भइदियो नि मलाई मनै लाग्दैन, पढ्न मन लाग्ने भएको, पढ्ने खाले मान्छे भएको, कलेज होस् पढ्नुपर्छ भन्ने के, कहिले पढ्ने होइन, कलेज गएर सुत्दिने खाले मान्छे त बालै हुँदैन हौ। यो कलेज भयो नि नभए नि मतलबै नहुने रहेछ। यो साइकलमा आइरह यहाँ त जसले पनि साइकल चढ्ने क्या, साइकल नचढ्ने त मान्छे छैन। अब यस्तो उल्का गर्मी हुन थालेको फेरि आजभोलि, हैट टी सर्ट मात्रै लाएर हिँड्दाखेरि पनि मर्नेसम्मको छ हौ। अझै कति टाइम बल्ने हो यो लाइट यार। हरियो बल्दैछ अझै, रातो कहिले हुने, ढिला भइरहेको आफूलाई फेरि बन्द होला भन्ने पिर छ एउटा। आज चाहिँ बल्ल बल्ल फुर्सद मिल्यो, नत्र आज नि फुर्सद नमिल्ने थियो, आफैले मिलाएर अनि आएको। ल अब लाइट बल्यो है त। आइसक्यो होइन, ए किन्न आइसक्यो। अब यिनीहरूले दिने नदिने के हो थाहा छैन, आइसक्यो त। ल यसले छ चाहिँ भन्यो होइन, अब के हुन्छ थाहा छैन, म बुझ्न चाहिँ जाँदैछु है त। गाइजहरू ल बाहिर यस्तो छ है माहौल यार, मान्छे त कति हो कति हो है, कुरै नगरौँ यार, कति हो कति हो, सब यो अफरमा आएको। यसले छ चाहिँ भनेर लिएर आएको मलाई, अब के हुन्छ थाहा छैन। यो मुला अफर छ भने मान्छे कुरायो कहाँ गयो कहाँ गयो यार, तर अफर चाहिँ छ अरे, मिल्छ किन्दा नि भन्यो, अहिले मिल्दैन भन्दैन सक्छ, के हुन्छ थाहा छैन, के हुन्छ थाहा छैन, तर मिल्न चाहिँ मिल्छ भनेको के। त्यो त के साह्रो भिड हो यार है, मुलाले मलाई कुरा कुरायो कहाँ गयो कहाँ गयो यार। मोबाइल पाइने रहेछ तर लास्टै महँगो के, एप्पल त्यो एप्पल स्टोरमा भन्दा पनि लास्टै महँगो हुँदो रहेछ यार। कति भयो भने 2,30,000 समथिङ कति आएको थियो, तर एप्पल स्टोरमै देखाइरहेको छ कि 1,89 त एप्पल स्टोरमै देखाइरहेको। अनि त्यत्रो पैसा त बढी त यत्रो पनि तिर्दिनँ, त्यतिमा त 512 जिबीकै आउँछ कि। अनि त्यही भएर मैले सरी भनेर हिँड्थेँ, अब किन्न पऱ्यो भने आउँला लगाइदिएँ हिँडेँ। हैट यस्तो महँगो गर्दो रहेछ यार आइफोन हैट। अनि अब एप्पल स्टोरबाटै निकाल्न पऱ्यो बरु, क्रेडिट कार्डहरू अनि बनाएर। क्यासमा किन्दाखेरि पसलबाट किनेर त पोसिबल नै हुन्न क्या, एप्पल आइडीबाटै किन्ने हो, के अरे एप्पल स्टोरबाटै किन्ने हो। त्यसोबाट किन्यो भने त भिखारी बनाइहाल्छ नि यार। कहाँ झन् अफर भनेर म त अफर होला यताउता भनेर सस्तो पाइन्छ होला भनेर बुझ्न आएको। के भने यो उसमा लेख्न चाहिँ मिल्ने रहेछ, कुन चाहिँ के भन्छ यो ठ्याक्कै महिना महिनामा तिरेर निकाल्न मिल्ने चाहिँ पाउँदो रहेछ, तर महँगो पर्दो रहेछ, महँगो लिँदो रहेछ। अनि के काम त, त्यही भएर गाह्रो छ। उनीहरूले दिने रहन्छ, दिएन भनौँ न। बाहिर यस्तो छ, कसले फोहोर फालेछ यार यहाँ, यस्तो फोहोर त फाल्न नहुने, गाडी पुरै जाम जस्तो तरिकामा बसिरहेको यहाँ, तरिकामा जाम जसरी बसिरहेको। औ मैले त्यहाँ चाहिँ नसकेर फर्केँ। अब म चाहिँ यो एवान मल भन्नेमा चाहिँ छिराएको छु। यहाँ चाहिँ के हुन्छ होइन, यहाँ चाहिँ सोधी हेर्छु। यहाँ नि सोध्न चाहिँ एकचोटि सोद्धा केही बिग्रियो केही नि बिग्रिएन नि त सोद्धा त। सस्तो दियो भने भइगयो, सस्तो दिएन भने सस्तो दिएन। एकचोटि के हुन्छ बुझ्न चाहिँ म मजाले बुझिहेर्छु के छ कस्तो छ। ल यसले भनेको चाहिँ बुझ्यो, बरु उताकोले त भनेको त म त्यति खासै बुझ्ने तरिकाले बोलेको थिएन। यसले भनेको चाहिँ मैले कतिपय कुराहरू धेरै बुझेँ। म कताबाट आएको थिएँ, उताबाट आएको थिएँ अझै। अनि यसले भनेको चाहिँ धेरै बुझियो, किनकि एक वर्षको भिजाले चाहिँ पाइँदैन भने यहाँ चाहिँ, त्यता चाहिँ पाउने थियो, यहाँ चाहिँ नपाउने रहेछ। यो फोटो खिच्ने ठाउँ भयो यो चाहिँ, यहाँभित्र बस्ने फोटो खिच्ने भयो। अनि पाउँछ अरे, तर 15 प्रो मात्रै रहेछ, मलाई प्रोले काम भएन भन्दै त्यसलाई। अनि त्यो भिडियोहरू मलाई टन्नै खिच्नुपर्छ, प्रोले पुग्दैन, अलिक धेरै स्पेस नै चाहिन्छ भनेर यताउता भन्यो। त्यसले बुझ्यो, मैले भने पनि बुझ्यो, त्यसले भने पनि बुझेँ मैले सबै कुराहरू। तर अघिल्लो चाहिँ के के भन्यो के के भन्यो यार, हैट। तर दिन चाहिँ दिएको थियो, मिल्दो रहेछ, तर लास्टै महँगो भन्यो नि त त्यसले त, 1 लाख लगभग 89,000, 90,000 भनौँ न होइन, 90,000सम्ममा त उसमै आउँछ भने त्यसले चाहिँ लास्टै बढी महँगो भन्यो नि त। त्यही भएर त्यो चाहिँ मैले लिइनँ, लिएर कामै छैन। एक महिनामा 11,000 त्यो तिरेर 20,000 त यत्तिकै त्यो तिर्दैन, बिल तिर्दैन जान्छ नि, कहाँबाट ल्याएर कहाँबाट पैसा तिरेर हेट। सेनमन अझै सेनमनलाई पैसा भर्नु पर्ला, त्यसपछि होस्टेल फी आफ्नै यहीँको अहिले hostel fee, college fee, hat त्यो पोसिबल हुने कुरै भएन। अनि त्यही भएर सरी भन्दै हिँड्थेँ मैले। मान्छेको भिड के साथ यार त्यहाँ त, हेट।
ऊपत्र थिएँ यो त महलमा त भित्र छिर्दै छिर्ने, मैले बाहिरै त्यहाँ सोध्ने ठाउँमा सोधेको, अनि त्यहाँ त्यस्तो भएन। त्यसपछि मैले भित्र छिर्दै छिर्न, हराइन्छ अहिले फेरि बाहिर निस्किनै सकिन्न, अनि त्यही भएर म त्यस्तो रोकिदिन्छ, त्यही भएर म भित्र छिर्दै छिरिनँ। अब साइकल मैले कता राखेर आएको थिएँ, अब एकचोटि तलास गर्नु छ, यतै राखेको हो कि जस्तो लाग्यो, उतापट्टि राखेँ कि यतापट्टि राखेँ मैले साइकल यतै राखेँ जस्तो लाग्यो। यो मोबाइल नै ठिकै थियो, ठिक चाहिँ, तर के भयो भने मलाई भिडियो एडिट गर्न खिच्न नि मिल्दैन एक त। पहिला बरु भिडियो क्वालिटी त बरु त्यति राम्रो नआए पनि ठिकै ठिकै हेर्न हुनेसम्म आइरहेको थियो। भिडियो खिच्दाखेरि पनि तातेर ध्वस्त तात्ने, अनि त्यो एडिट गर्दाखेरि खासै त्यस्तो धेरै एडिट नगर्दा पनि अलिकति टाइम लाग्छ, अनि लास्टै तात्ने क्या, फ्रिजभित्र हालेर चलाउनु पर्ने कन्डिसन छ क्या। अनि त्यो भएको कारणले गर्दा नि मैले चाहिँ एउटा फोन लेख्नै पर्ने छ मेरो चाहिँ, त्यही भएर लेखिदिउँ न, भिडियो नि बनाइन्छ भनेर भनेको दिएन। अब यही क्रेडिट कार्डहरू यताउता एप्लाई गरेर लेख्न पर्ने छ, त्यहाँ दिएको थियो, अब भएन, उपाय नै लागेन भने त त्यही गर्नुपर्छ। तर फेरि त्यो अफर सधैँ हुन्न होला जस्तो लाग्छ, त्यो अफर चाहिँ अहिलेको लागि मात्रै हो कि जस्तो नि कुरा गरेँ त। फेरि इचोमा भन्दाखेरि अँ नि भन्थ्यो, अब के हो बोल्न नजानेर नि हुनसक्छ। ठिकै छ, अब यस्तै छ। अब रुम जानु छ, रुमसुम गएर खानासाना बनाएर खानु छ। बिहान आँखैको दिएछ कामबाट सिधै उता ढिला होला फेरि भनेर, आज बन्द होला फेरि भनेर अनि कुदिहालेको। आजसम्म छ गोल्डन विक अफर, यो अफर सकिहाल्छ भनेर अनि कुदिहालेको। यस्तै छ ल। अफर चाहिँ रहेछ, तर त्यही महिनावारी तिरेर दिने मिल्ने चाहिँ रहेछ, तर महँगो रहेछ क्या, किनकि पेडीहरू यिनीहरूबाट चाहिँ सस्तो पनि पऱ्यो नि त। अनि आइफोन त्यो एप्पल स्टोरकै रेटमा पाइन्छ, अनि एप्पल स्टोरबाट त यसै भइहाल्यो। तर यिनीहरूले त अब त्यहाँबाट लिएर आएर अनि बेच्दाखेरि अलिकति महँगो पर्ने नै रहेछ क्या, त्यो भएर नि होला सायद। के झुन्डा हो क्या अरे यो, त्यो नेपाली जस्तो जस्तै लाग्ने तर होइन कि, हेर्दाखेरि त नेपाली जस्तो जस्तै लागिरह। के हो खै अब बाहिर यस्तो छ माहौल, माहौलको कुरा नगरौँ। आजभोलि चाहिँ प्रायः सबैले कामभन्दा विषयमा सोध्दै सोध्दैनन् क्या, दाइ त्यो ठाउँमा काम पाइन्छ कि पाइन्न, भाइ यो ठाउँमा काम पाइन्छ कि पाइन्न, कस्तो छ के छ यताउता, केही होइन क्या। के चाहिँ हो भने जस्ट मजाले भाषा चाहिँ अलिअलि पढेर आउनु पऱ्यो, भाषा पढेर आयो भने कामसाम पाइन्छ, नपाइने भन्ने चाहिँ त्यति हुँदैन। यस आफूलाई भाषा अलिअलि मजाले बोल्न सक्ने बुझ्न सक्ने भएर चाहिँ आउनु पऱ्यो क्या। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, अब काम खोजिदिए तापनि त्यहाँ गएर इन्टरभ्यू दिन सक्ने हुन पऱ्यो, त्यो नै छैन कति त। अनि म्याप हेरेर चाहिँ आउन सक्नु पऱ्यो क्या। ल भाइ यो ठाउँमा मेन स्विच राखिदिएको छ अरे, मेन स्विच छ अरे, ल जाउँ त यो ठाउँमा भनेर म्यापबाट त्यो लोकेसन पठाइदिएपछि म्याप हेरेर त्यो ठाउँमा जान सक्ने, साइकल चलाएर हिँड्न सक्ने भएर आउनु पऱ्यो क्या। नत्र भने त यार पोसिबल नै हुँदैन यहाँ आएर काम खोज्न। अनि रुममा बसेर काम लगाइदिएन मलाई कसैले भन्ने पनि होइन क्या, म आफै पनि पहिला भन्थेँ मैले पनि, अनि मलाई लाग्थ्यो कि अलिअलि भाषा नर्मल्ली यसले भनेको कुराहरूलाई चाहिँ अलिअलि तरिकामा सबै त बुझिन्न, कसैले पनि बुझ्दैन होइन, आउने बित्तिकै होइन। अलिअलि एक दुई महिनापछि त के भन्न खोजेको त बुझ्न सकिन्छ नि त नर्मल्ली अलिअलि कुराहरू। त्यो पछाडि चाहिँ उत्तर फर्काइदिने क्या, अलिअलि फर्काउन सक्ने खाले भयो भने काम पाइन्छ क्या। अनि केही उत्तर नि फर्काउन नसक्ने, इन्टरभ्यू पनि दिन नसक्ने त्यो मान्छेलाई कहाँ काम लाउनै सक्दैन नि, पोसिबल नै हुँदैन नि। आफैले अलिअलि बाहिर जाने गर्नु पर्दो रहेछ क्या। मैले नि अलिअलि जान्ने जान्ने भन्नाले त्यस्तो बुझ्ने त होइन कि, तर नर्मली इन्टरभ्यू दिन नसक्ने भएरै आयो म नि। इन्टरभ्यू जस्तो दिन सक्ने जस्तो भएर आए पछाडि चाहिँ बाहिर डुल्दै हिँडेँ क्या म नि, अनि पाइँदो रहेछ क्या। अब ह्यान्ड क्यासलाई चाहिँ गाह्रै छ होइन, एउटा ब्याङ्क क्यास आएर चाहिँ त्यो सोसल साइटमा रुवावासी गर्न पर्ने स्थिति पनि छैन। अब के चाहिँ हो भने सिटीमा चाहिँ अलिकति नजिकतिर काम पाइन्छ होला भने जस्तो, अब गाउँमा पऱ्यो भने चाहिँ अलिक टाढो जानुपर्ने हो कि, अलिक ट्रेनहरू चढेरै जानुपर्ने हो कि भन्ने एउटा कुरा मात्रै हो। कामै नपाउने भन्ने चाहिँ हुँदैन क्या। अब आफै रुममा बसेर त रुममा कसले भाइ तिमी काम गर्दै आऊ, काम गर्छौ भनेर सोध्दै कसैले आउँदै हुँदैन। बाहिर पसलतिर जे देख्छ त्यसमा छिर्दिहाल्ने हो क्या, सोधिहाल्ने, अरे भाइ त आरिमासका भन्ने सोधिदिने, त्यति हो जाने। मैले जान्ने नि त्यति थियो, त्यति गरेर सोधिदिए हो छ भने। अनि यति यो तारिकमा इन्टरभ्यू लिन आइज भन्यो, ल ओके भने। के के ल्याउनु पर्छ भन्यो, यस्तो यस्तो लिएर आयो भने सकिदिएको। त्यति कुरा त हो, त्यति कुरा चाहिँ मजाले कण्ठ गरेर एबार रटेर आउने यार, सकियो त। अलिअलि कुराहरू पढेर हाने काम पाइन्छ क्या, मलाई चाहिँ त्यो लाग्छ है, म चाहिँ त्यो फिल गर्छु है। अब आउँदाखेरि त सबै त्यही नै हो, भाषा नेपालबाट पढेर आइन्न, त्यो आएपछि पढिन्छु भनिन्छ, जस्तो हामीले पनि त्यही गरे हो। हामीले त झन् पढ्दै पनि पढेन, नामदेखि त यहाँ आएर जान्ने भएको गाह्रो छ हौ। ल साथीहरू, मैले भन्ने यही नै हो। अब यो युट्युबमा चाहिँ अलिकति पैसाहरू घट्ने हुँदो रहेछ क्या भिडियोहरू नहाल्यो भने। अनि छैन आजभोलि त सुक्खै लगाइरहेको छ, खडेरी लगाइरहेको छ युट्युबमा। अनि अलिअलि भिडियो बनाएर हाल्नुपर्ने, आजभोलि अलिक कामको व्यस्तताले गर्दा भिडियो बनाएको छैन। अब चाहिँ छैन नि त, कलेज पनि खोल्यो, अब चाहिँ भिडियो रेगुलर आउँछ प्रायः, प्रयास गर्छु म। तपाईँहरूले पनि हेरिदिनु यसो, लाइक कमेन्ट सेयर सब्सक्राइब यताउता के के गर्न मिल्छ सब भट्याङ भुट्याङ हानिदिने गर्नु। ल अब केही क्वेसनहरू यताउता छ भने चाहिँ कमेन्टमा छोडिदिनु होइन, अनि म सबको रिप्लाई गर्ने प्रयास गर्छु। एउटा यो धेरैजनाले क्वेसनहरू गरिरहनु भएको छ, त्यो विषयमा पनि मैले एउटा भिडियो मजाले बनाउने प्रयत्न गर्छु। हस् साथीभाइहरू, यहीँबाट अहिलेलाई भिडियो इन्ड गर्नुपर्छ, अर्को भिडियोमा भेट्नुपर्छ। भिडियो सेयर गर्नु, अर्को भिडियो हेर्नुपर्छ। Thank you so much, see you next video, tata, bye bye. Bye.